आमाहरूलाई विशेष गरी आमाहरू, किनकि भोजन रसोई घरमा आमाहरू हुनुहुन्छ, त्यही भएर आमाहरूलाई विशेष अनुरोध एउटा के छ, भोजन बनाउने बेलामा चाहिँ रिसाउँदै नरिसाउनु है। रिसाएर बनाएको भोजनमा विष हुन्छ, आँखाले त देख्नुहुन्न। हजुरले भन्नुहोला मैले हालेको कहाँ छु विष, त्यसमा विष परेकै छैन भन्नुहोला, तर रिस भनेकै विष हो। जुन भावले भोजन बनाउनुहुन्छ खाने व्यक्तिको बुद्धि पनि त्यस्तै हुन्छ। रिसाउँदै दिनुहोस् त पानी कसैलाई, कसैको घरमा जाँदाखेरि रिसाउँदै दिएको भाव थाहा हुन्छ। त्यही भएर नि सकेसम्म प्रेम, किन आमाले पकाएको खाना भनिन्छ थाहा छ? आमालाई नि जति क्रोध आओस् तर आफ्नो सन्तानको लागि प्रेमै भरिएको हुन्छ। जतिसुकै भन्नु, मुखले त भन्नुहुन्छ खुब गाली गर्नुलाई, तर भित्र मनमा सोध्नु त आमालाई, चाहे जस्तो होस् सन्तान, चाहे जति खराब बदमास किन नहोस्, चाहे जति नराम्रो किन नहोस्, तर पनि आफ्नो बच्चा बडो प्रिय लाग्छ, बडो प्यारो लाग्छ। त्यही भाव, त्यो भावमा त्यही भएर सन्तानको निमित्त आमाको भोजन भनेको कारण त्यही हो।